वर्षाले देशभरका 1.5 दर्जन बढी स्थानमा चेतावनीको तह पार गर्यो। उपत्यका सहित देशभर भीषण वर्षा, जनजीवन अस्तव्यस्त। पहिरोले नौबिसे काठमाडौँ सडक अवरुद्ध। झापामा अत्याधिक वर्षा, प्रहरी प्रशासन अलर्ट। देश विकासको गति बढाउन संविधान संशोधन आवश्यक रहेको मन्त्री दाहालको भनाई। प्रधानमन्त्री ओली अमेरिकी राष्ट्रपति बाइडेनद्वारा आयोजित स्वागत समारोहमा सहभागी। अमेरिकी राष्ट्रपति बाइडेनसँग प्रधानमन्त्री ओलीको भेटवार्ता। विश्व शान्तिका लागि नेपाल थप योगदान गर्न तयार रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री ओली र राष्ट्रसङ्घका अध्यक्ष याङबीच भेटवार्ता। भुटानी राजालाई भेट्न जाँदै पूर्व राजा ज्ञानेन्द्र शाह। परराष्ट्र मन्त्री आर्जु देउबा राणा र राष्ट्रसङ्घीय उपमहासचिव बहुसबीच भेटवार्ता। राजसंस्था पुनर्स्थापना लगायतको मागसहित पुनः आन्दोलनमा राप्रपा, छठ लगत्तै कार्यकर्ता उतार्ने। नेपाललाई शान्तिको गन्तव्य मुलुक बनाउनु पर्ने मन्त्री पाण्डेको भनाई। पर्यटन क्षेत्रका सारा समस्या समाधान गर्ने कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। काम गर्न नसक्नेहरूलाई पदमा बसिरहने छुट नभएको पर्यटन मन्त्री पाण्डेको भनाई। भैरवा र पोखरा विमानस्थल सञ्चालन गर्न सके दोब्बर पर्यटक नेपाल भित्रने। खराब मौसमका कारण हवाई सेवा प्रभावित। झरीले अधिकांश विमानस्थल बन्द हुँदा ट्याक्सी वे भरिभराउ। बैंकक र दिल्लीबाट आएको जहाज पनि होल्ड। चाडपर्वमा खसी बजार, गहना पसलदेखि टिकट काउन्टरसम्म प्रहरीको सुरक्षा योजना। अमेरिकी कङ्ग्रेसद्वारा अल्पकालीन कोष सम्बन्धी विधेयक पारित। अमेरिकाको फ्लोरिडा राज्यमा हेलेन आँधीले जनजीवन प्रभावित। युएस ओपन कपको उपाधि एलएएफसीले जित्यो र युरोपा लिगमा टोटनह्यामको सहज जित। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। वर्षाले देशभरका 1.5 दर्जन बढी स्थानमा चेतावनीको तह पार गर्यो। उपत्यका सहित देशभर भीषण वर्षा, जनजीवन अस्तव्यस्त। यस सम्बन्धी प्रसङ्गबाट। उपत्यका सहित देशभर भइरहेको वर्षाले जनजीवन अस्तव्यस्त बनेको छ। गैरातीदेखि मनसुनी वायुको प्रभाव र भारतको उत्तर मध्यम महाराष्ट्र आसपासका क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको प्रभावले आज देशका धेरै ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले दिएको जानकारी अनुसार आज दिनभर नै मौसम सामान्यदेखि पूर्ण बदली रहनेछ। पछिल्लो 24 घण्टामा झापाको केचनामा 177.2 मिलिमिटर, गौरादहमा 155.4 मिलिमिटर, सप्तरीको बरमजियामा 167.2, उदयपुरको सुन्दरपुरमा 145.6, इलामको मैनासुलीमा 134.8 र सप्तरीको रूपनी बजारमा 132.2 मिलिमिटर वर्षा भएको छ। सुदूरपश्चिमको कैलाली अत्तरियामा 102 मिलिमिटर वर्षा मापन भएको छ। यस्तै बाढी पूर्वानुमान महाशाखाले 20 जिल्ला बाढीको उच्च जोखिममा रहेको भन्दै सतर्कता अपनाउन सुझाव दिएको छ। मध्य प्रदेशका सबै जिल्लासहित उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, पाल्पा, रूपन्देही, कपिलवस्तु, तनहुँ, स्याङ्जा पर्वत र आसपासका जिल्लामा जोखिम छ। यस्तै बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, सल्यान, सुर्खेत, दैलेख, अछाम, डोटी, डडेलधुरा र आसपासका जिल्ला भई बहने केही ससाना नदीको बहाव उल्लेख्य बढ्ने उल्लेख छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले विकासलाई गति दिन संविधान संशोधन आवश्यक रहेको बताएका छन्। विराटनगरमा आज आयोजित पत्रकार सम्मेलनमा उनले मुलुकको विकास निर्माण द्रुत गतिले अगाडि बढाउनका लागि निर्वाचन प्रणालीका बाधा अड्चन हटाउन संविधान संशोधन गर्न लागि प्रश्न पारे। उनले निर्वाचन प्रणाली सुधार गर्ने सन्दर्भमा महिला, विभिन्न जातजातिको प्रतिनिधित्व स्थानीय रूपमा निर्वाचित गरेर ल्याउने, समानुपातिक व्यवस्था गर्ने सम्बन्धमा दलहरूबीच छलफल भइरहेको जानकारी दिए। मन्त्री दाहालले संविधान संशोधनबाट जनताले पाइरहेको अधिकार कुनै हालतमा नखोसिने दावी गरे। उनले भने, संविधान संशोधनमा जनताले थप अधिकारहरू प्राप्त गर्नेछन्। उनले देशव्यापी रूपमा सङ्घीय मन्त्रालय अन्तर्गतका 4500 किलोमिटर सडकका खाडल पुर्ने काम सुरु गरेको तर मौसमले समस्या भएको बताए। मन्त्री दाहालले शुक्रबार विराटनगर स्थित रेलवे हुलाकी सडक पुलको अवलोकन गर्ने कार्यक्रम रहेको छ।
कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले समृद्धिको मार्गमा अघि बढ्न पर्यटन क्षेत्र नेपालका लागि महत्त्वपूर्ण रहेको बताएका छन्। पर्यटन दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपालमा पर्यटन क्षेत्र अर्थतन्त्र चलायमान र मजबुत बनाउनका लागि महत्त्वपूर्ण रहेको बताए। उनले पर्यटन क्षेत्रलाई सरकारले प्रभावकारी रूपमा अघि बढाउने पनि बताएका छन्। उनले पर्यटन क्षेत्रबाट नेपाली समाजमा दिन सक्ने योगदानलाई अझ व्यवस्थित गरेर अघि बढाउनु पर्ने बताए। उनले पर्यटन क्षेत्रका समस्याको पहिचान गरी समाधान गर्न सरकार गम्भीर रहेको बताए। उनले भने, देशको समृद्धिको मार्गमा अघि बढ्नको लागि शान्ति अति आवश्यक छ। यस वर्षको विश्व पर्यटन दिवसको नारा राख्नु भएको छ। यो एकदम सान्दर्भिक छ। आजको कार्यक्रममा पर्यटनमा आफ्नो जीवन लगानी गर्नुहुनेहरूबाट हामीले धेरै कुरा सुन्ने सुअवसर पायौँ। टुरिज्म सेक्टर नेपालको कन्टेक्स्टमा इकोनोमीलाई अपलिफ्ट गर्नका लागि इन्जिनको रूपमा यो सेक्टरलाई अझ प्रभावकारी रूपले बढाउन जरुरी छ। समस्याहरूको पहिचान गरी वर्तमान सरकारले समाधान गर्नेछ। कार्यवाहक प्रधानमन्त्री सिंहले राजनीतिक स्थिरता दिनका लागि काङ्ग्रेस एमालेको सरकार बनेको बताए। उनले वर्तमान सरकारले जनताको पक्षमा काम अघि बढाउने बताएका छन्। देशमै बसेर समाज देशलाई योगदान दिने वातावरण निर्माण गरिरहेको उनले बताए। पर्यटन क्षेत्रले नेपालको अर्थतन्त्रमा धेरै सहयोग गरिरहेको उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा आयोजित स्वागत समारोहमा सहभागी भएका छन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभाका क्रममा राष्ट्रपतिले आयोजना गरेको समारोहमा प्रधानमन्त्री ओली, प्रथम महिला राधिका समेत सहभागी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रसङ्घीय शान्ति अभियानमा आफ्नो योगदान थप गर्न तयार रहेको बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले स्थानीय समयअनुसार बिहिबार साँझ 5:30मा महासभालाई सम्बोधन गरेका थिए। उनले कसैलाई पनि पछाडि नपारी वर्तमान र भावी पुस्ताका लागि शान्ति, दिगो विकास र मानव मर्यादाको उन्नतिका लागि एकजुट हुन विश्व समुदायलाई आह्वान गरे। सशस्त्र द्वन्द्वपछि नेपालको शान्ति स्थापनाका प्रयासका आरोह अवरोहको व्याख्या गर्दै प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वको सरकारले सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुनलाई संसदबाट हालै पारित गराएको महासभालाई अवगत गराए। दुई ठूला राजनीतिक दलको सहकार्यमा बनेको वर्तमान सरकार नेपाली जनताको समावेशी र समतामूलक समृद्धिका लागि आर्थिक रूपान्तरणलाई अघि बढाउँदै स्थायित्व कायम गर्न कटिबद्ध छ। प्रधानमन्त्री ओलीले भने, सबैसँग मित्रता छैन, कसैसँग शत्रुता। गहिरो विश्वासका साथ हामीले हाम्रो विदेश नीति सञ्चालन गरिरहेका छौँ। पारस्परिक सम्मान, सार्वभौम समानता, क्षेत्रीय अखण्डता, एक अर्काको आन्तरिक मामिलामा अहस्तक्षेप र शान्तिपूर्ण सहअस्तित्वका सिद्धान्तमा रहेर नजिकका छिमेकी र अन्य मुलुकसँगको घनिष्ठ, सौहार्दपूर्ण र रचनात्मक सम्बन्धलाई थप सुदृढ पार्न नेपाल प्रतिबद्ध छ। इजरायल प्यालेस्टाइन द्वन्द्वमा दुई मुलुकबीचको शान्तिपूर्ण संवादबाट समाधान हुनुपर्नेमा प्रधानमन्त्री ओलीले जोड दिए। प्रधानमन्त्री ओलीले नेपाल सन् 2026 भित्रमा अल्प विकसित मुलुकबाट स्तरोन्नति हुने तर सन् 2030 भित्रमा दिगो विकास लक्ष्य हासिल गर्न 24 बिलियन अमेरिकी डलरको आर्थिक खाडल रहेको बताए। उनले विश्वका विकसित मुलुकको कार्बन उत्सर्जनबाट नेपाल प्रभावित हुनु परेको र जलवायु न्यायको लाभ नेपालले पाउनुपर्ने तर्क गरे। महासभामा प्रथम महिला राधिका शाक्य, परराष्ट्र मन्त्री आर्जु राणा देउबा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्साल, सहसचिव अमृत बहादुर राई, शिष्टाचार महापाल विष्णुप्रसाद गौतम, राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगका प्रतिनिधि लोकबहादुर थापा लगायत सहभागी छन्। प्रधानमन्त्री केपी शर्मा ओली र संयुक्त राष्ट्रसङ्घको 79औं महासभाका अध्यक्ष फिलेमोन याङबीच भेटवार्ता भएको छ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री ओलीले राष्ट्रसङ्घको मुख्यालयमा शुक्रबार बिहान अध्यक्ष याङसँग भेट गरेका हुन्। भेटका अवसरमा प्रधानमन्त्री ओलीले अध्यक्ष याङलाई नेपाल भ्रमणको निमन्त्रणा दिएका छन्। भेटमा परराष्ट्र मन्त्री आर्जु राणा देउबा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्साल लगायत सहभागी छन्। पूर्व राजा ज्ञानेन्द्र शाह भुटान जाने भएका छन्। आगामी हप्ता पूर्व राजा ज्ञानेन्द्र भुटान भ्रमणमा जाने निदो भएको संवाद सचिव फणिराज पाठकले जानकारी दिए। पूर्व राजा ज्ञानेन्द्रले भुटानका राजा जिग्मे खेसर नामगेल वाङचुङसँग भेटवार्ता गर्ने संवाद सचिव पाठकले बताए। भुटानको संस्कृति, विकास निर्माणबारे पूर्व राजा ज्ञानेन्द्रले अवलोकन गर्ने कार्यक्रम रहेको छ। भुटानका राजा जिग्मेको सन् 1980मा नेपालको प्रसूति गृहमा जन्म भएको थियो। उनकी आमा छेरिङ योङ दोनलेको इच्छाअनुसार जिग्मेको जन्म नेपालमा भएको हो। राजाबाट बाहिरिएपछि सम्बन्ध सुधारका लागि ज्ञानेन्द्र भुटान जान लागेको टिप्पणी भएको छ। संवाद सचिव पाठकले भने भुटान जाने टुङ्गो मात्र भएको जानकारी दिए। उनी नौरथामा भुटान भ्रमणमा जाने र दशैंको टीकामा स्वदेश फर्किसक्ने सचिव पाठकले बताएका छन्।
परराष्ट्र मन्त्री आर्जु राणा देउबा र राष्ट्रसङ्घीय उपमहासचिव तथा महिला विभागकी कार्यकारी निर्देशक सीमा समी स्कन्दर बहुसबीच भेटवार्ता भएको छ। भेटमा मन्त्री राणाले महिला सशक्तिकरणका क्षेत्रमा महिला विभागले गरेको कार्यको प्रशंसा गरिन्। उनले लैङ्गिक समानताका लागि नेपाल युएन वुमनसँग मिलेर काम गर्न तत्पर रहेको पनि बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन अमेरिका पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी राष्ट्रपति जो बाइडेनलाई पनि भेटेका छन्। बाइडेनले महासभामा भाग लिन आएका पाहुनाहरूका लागि आयोजना गरेको स्वागत समारोहमा ओलीले भेटेका हुन्। उनले विभिन्न देशका सरकार तथा राष्ट्र प्रमुखहरूसँग साइडलाइन भेटवार्ताहरू गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार नै संयुक्त राष्ट्रसङ्घको 79औं महासभालाई सम्बोधन पनि गरेका छन्। सम्बोधनको क्रममा ओलीले शान्ति प्रक्रियासँग सम्बन्धित बाँकी काम चाँडोभन्दा चाँडो पूरा गर्न नेपाल प्रतिबद्ध रहेको बताएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँ केन्द्रित आन्दोलनको तयारीका लागि सबै जिल्ला कार्यसमितिलाई परिपत्र गरेको छ। महामन्त्री तथा संयोजक आन्दोलन परिचालन समितिका डाक्टर धवल शमशेर राणाले जिल्ला कार्यसमितिलाई पत्र लेख्दै आन्दोलनमा सक्रिय हुनेबारे राजनीतिक परिचालन र व्यवस्थापनका प्राविधिक विषयहरूमा प्रशिक्षण समेत भएको बताएका छन्। पत्रमा भनिएको छ, राजसंस्था सनातन हिन्दू अधिराज्य, प्रदेश खारेजी, भ्रष्टाचारको अन्त्य लगायत 40 बुँदे माग तथा नवीन समझदारीको प्रस्तावना सहित राष्ट्रिय प्रजातन्त्र पार्टीले सडक सङ्घर्ष जारी राखेको विदितै छ। यसै सन्दर्भमा केन्द्रीय कार्यसमिति कार्य सम्पादन समितिको निर्णय बमोजिम आन्दोलन निरन्तर राख्दै देशभरिका 6743 वडा प्रत्येकबाट कम्तीमा 3 जना, बढीमा सके जति जुझारु सहयोद्धाहरू काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी गराइनेछ। आन्दोलन केन्द्रित प्रशिक्षण सञ्चालन गर्न केन्द्रीय प्रशिक्षकहरू सबै जिल्लामा जाने समेत जनाएको छ। जिल्लाका प्रत्येक वडाबाट कम्तीमा 3 जना, बढीमा सके जति जुझारु व्यक्तिहरू सहभागी गराई जिल्ला स्तरीय प्रशिक्षण तिहार अगावै सम्पन्न गर्ने, तिहार र छठ लगत्तै काठमाडौँ केन्द्रित आन्दोलन आरम्भ गर्ने बताएका छन्। नेपालको कुल गार्हस्थ उत्पादनमा पर्यटन क्षेत्रको योगदान बढाउन चाहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले बताएका छन्। पर्यटन दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा पर्यटन क्षेत्रको जीडीपी बढाउन निजी क्षेत्रले सहयोग गर्नुपर्ने बताएका हुन्। हामी हाम्रो विविधतापूर्ण संस्कृति र प्रकृतिलाई व्यापक बनाउने दिशामा अघि बढ्नेछौँ। हामी हाम्रो जीडीपीमा पर्यटन क्षेत्रको योगदानलाई बढाउन चाहन्छौँ। निजी क्षेत्र अघि नलागेसम्म हाम्रो मन्त्रालयले कुनै काम गर्न सक्दैन, उनले भने। निजी क्षेत्र अघि अघि र हाम्रो मन्त्रालय पछि पछि हुन्छ। त्यसका लागि सरकारले आवश्यक नीति कानुन बनाउन तयार रहेको मन्त्री पाण्डेले बताए। हिउँदे अधिवेशन हाम्रो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको इतिहासमा कानुन बनाउने अधिवेशन हुनेछ, उनले भने। त्यस्तै मन्त्री पाण्डेले काम गर्न नसक्ने कर्मचारीहरूलाई पदमा बसिरहने छुट नरहेको पनि बताए। कोही पनि निकायको प्रमुख यदि काम गर्न सक्दैन भने त्यसले त्यो निकायमा बस्ने छुट राख्दैन, उनले भने। त्यसका लागि कानुन हेरिरहनु पर्दैन, त्यसका लागि कुनै व्यवस्था हेर्नु पर्दैन। जनता छ, जनता सार्वभौम सत्ता सम्पन्न छ। खराब मौसमका कारण आज हवाई उडान प्रभावित भएको छ। मौसम खराब हुँदा भिजिबिलिटी कम भएकोले आजका उडानहरू प्रभावित भएका हुन्। त्रिभुवन विमानस्थलबाट धनगढी, नेपालगञ्ज, भैरवा, सिमरा र जनकपुर बाहेकका उडानहरू प्रभावित भएका छन्। आजको माउन्टेन फ्लाइटहरू पनि रद्द भएका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिनभरि झरी पर्ने सम्भावना छ। शनिबारदेखि मात्रै मौसममा क्रमिक सुधार हुनेछ। बिहानैदेखिको झरीका कारण आन्तरिक उडान प्राय ठप्प छ। त्यस्तै अन्तर्राष्ट्रिय उडान समेत प्रभावित भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिजिबिलिटी कम भएकाले विदेशबाट आएका दुई जहाज आकाशमै होल्ड गरिएको विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाले बताए। बैंककबाट आउँदै गरेको थाई एयरवेज, दिल्लीबाट आउँदै गरेको इन्डिगो एयरलाइन्स होल्ड गरिएको थियो। यस्तै चीनबाट आएको हिमालयन एयरलाइन्स पनि केही समय होल्ड भएर भर्खर मात्र अवतरण भएको शेर्पाले बताए। जनकपुर, धनगढी, भैरवामा भने यसअघि नै उडान भइसकेको छ भने अन्तका विमानस्थल बन्द छन्। लगातारको वर्षाले भिजिबिलिटी कम भएपछि भद्रपुर, पोखरा, भरतपुर, विराटनगर, तुमलिङटार, सुर्खेत सहितका विमानस्थल खुलेको छैन। पार्किङमा जहाज नअटेर ट्याक्सीवेमा समेत भरिभराउ छ। त्यस्तै विमानस्थलभित्र प्रतीक्षालयमा यात्रुको भिड छ। जिल्ला प्रहरी परिसर काठमाडौँले चाडपर्व लक्षित सुरक्षा योजना सार्वजनिक गरेको छ। शुक्रबार पत्रकार भेटघाट कार्यक्रमको आयोजना गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँले चाडपर्व लक्षित सुरक्षा योजना सार्वजनिक गरेको हो। प्रहरीले चाडपर्व लक्षित सुरक्षाका क्षेत्रहरू स्थानीय बासिन्दा, आर्थिक कारोबार हुने स्थानहरू, अन्य जिल्लाका लागि सवारी छुट्ने स्थानहरू, व्यक्तिहरूको खाली रहेको घर, सरकारी कार्यालय र भिडभाड हुने बजारहरू रहेको उल्लेख गरेको छ। त्यस्तै एटिएम बुथ, खसी बजार, गरगहना पसल, धार्मिक स्थल, शक्तिपीठ, पूजास्थल, bus ticket counter, bus park र बस पकेटहरूमा पनि सुरक्षा दिनुपर्ने भन्दै सो स्थानहरूमा सुरक्षाकर्मीको उपस्थिति रहने जनाइएको छ। पत्रकार भेटघाटमा बोल्दै प्रहरी वरिष्ठ उपरीक्षक बसन्त रजौरीले प्रहरीले सुरक्षा दिनुपर्ने आवश्यक सबै स्थानहरूमा सुरक्षा दिनका लागि प्रहरी तयार रहेको बताए। उनले प्रहरीले व्यक्ति तथा सम्पत्तिहरूको सुरक्षा गर्ने बताए। त्यसैगरी धार्मिक मठ मन्दिर तथा जात्राहरूको सुरक्षा गर्ने पनि उनले बताए। उनले बढी भिडभाड हुने बैंक तथा वित्तीय संस्थाहरूमा प्रहरी गस्ती गरी सुरक्षा प्रदान गर्ने जानकारी दिए। त्यसैगरी सहज तथा उचित मूल्यमा टिकटको व्यवस्थापनमा प्रहरी सचेत रहेको र पर्याप्त सवारी साधनको उपलब्धता तथा सहज ट्राफिक सञ्चालनमा सहयोग गर्ने उनको भनाइ छ। त्यसैगरी प्रहरीले सरकारी सम्पत्ति तोडफोड हुन सक्ने र भिडभाड बजारमा पकेटमारी हुन सक्ने भन्दै सुरक्षाका लागि प्रहरीको व्यवस्था मिलाइएको जानकारी दिएको छ। एटीएम बुथ क्षेत्रतर्फ गस्ती निगरानी गर्ने, गरगहना पसलको सुरक्षामा शक्तिपीठ मन्दिर तथा पूजा स्थलमा पनि गस्ती हुने उनले जानकारी दिए। प्रहरी वरिष्ठ उपरीक्षक रजौरीले शक्तिपीठहरूमा विशिष्ट व्यक्तिहरूको सुरक्षाको व्यवस्था मिलाइएको बताए। त्यसैगरी खसी बजारमा पकेटमारी, खसी चोरी, झैझगडा, ठगी, विवाद हुन सक्ने भन्दै सो स्थानहरूमा पनि प्रहरी परिचालन गरिने उनले बताए। टिकट काउन्टरहरूले महँगो भाडा असुल्ने, झैझगडा, चोरी, विवाद हुन सक्ने भन्दै त्यहाँ यात्रु सहायता कक्षको व्यवस्था गरी सुरक्षा व्यवस्थापन गरिने उनले उल्लेख गरेका छन्। अत्याधिक वर्षाले देशभरका 18 स्थानमा चेतावनीको तह पार गरेको छ। अत्याधिक वर्षाका कारण वर्षा मापन केन्द्र रहेका स्थानमा अहिलेसम्म 18 स्थानमा चेतावनीको तह पार गरेको हो। वर्षा मापन केन्द्रमध्ये धेरैजसो कोशी प्रदेशका रहेका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार कोशी प्रदेशको मोरङ, झापा, उदयपुर र इलाम जिल्लामा राखिएका वर्षा मापन केन्द्रमा अत्याधिक वर्षाको मापन भएको छ भने मध्य प्रदेशको सप्तरी र लुम्बिनीको पाल्पामा पनि अत्याधिक वर्षा मापन गरिएको छ। कोशी प्रदेशको मोरङको हरैचा, बाहुनी, विराटनगर विमानस्थल, झापाको अनारमणि बिर्ता, शनिश्चरे, केचना, गौरादह, चन्द्रगढी विमानस्थल, सिस्ने, अर्जुनधारा र बाहुनडाँगी, इलामको कन्काई, मैनाचुली र उदयपुरको सुन्दरपुरमा चेतावनीको तह पार गरेको छ। यस्तै मध्य प्रदेशमा सप्तरीको ब्रह्माझिया र रूपानी बजार र लुम्बिनी प्रदेशको पाल्पाको जाल्पा र अर्सालेमा चेतावनीको तह पार गरेको हो। लुम्बिनी प्रदेशकै रूपन्देहीको तिनाउ र इलामको बरफल्यान्डमा पनि वर्षाले चेतावनीको तह पार गरेको छ। विभागका अनुसार अहिले देशभरका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। जोखिम बढेपछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले शुक्रबार र शनिबार गरेर 2 दिन हिमाली तथा पहाडी जिल्लामा रात्रि बस नचलाउन निर्देशन दिइसकेको छ। अविरल वर्षासँगै पहिरो झर्दा नौबिसे काठमाडौँ सडक अवरुद्ध भएको छ। सुरुङ मार्ग नजिकै लेदोसहित पहिरो खसेपछि सडक दुईतर्फी नै अवरुद्ध भएको हो। पानी निरन्तर परिरहेकाले पहिरो पन्छाउन नसकिएको प्रहरीले जनाएको छ। बाटो बन्द हुँदा सवारी साधन र तिनमा सवार यात्रु बीच बाटोमै रोकिएका छन्। नेपालमा मनसुनी वायु कायमै रहेका बेला बङ्गालको खाडीबाट जलबाष्पयुक्त वायु नेपाल प्रवेश गरेपछि त्यसैको प्रभावले काठमाडौँ उपत्यकासहित देशका अधिकांश स्थानमा वर्षा भइरहेको छ। यो समाचार तयार पार्दासम्म 20 स्थानका वर्षा मापन केन्द्रमा खतराको तहसम्म पुगेको छ। अत्याधिक वर्षाले पहिरो झरेर क्षति पुग्न सक्ने भएकाले असोज 11 र 12 गते 2 दिन हिमाली र पहाडी जिल्लामा रात्रि बस नचलाउन सरकारले अनुरोध गरेको छ। मनसुन सक्रिय हुनुभन्दा अगाडि नै जल तथा मौसम विज्ञान विभागले 56 जिल्ला उच्च जोखिमको सूचीमा रहेको भन्दै सावधानी अपनाउन भनेको थियो। विभागका मौसमविदहरूका अनुसार अहिलेको प्रणालीको असर आइतबारसम्म देखिनेछ। अत्याधिक वर्षा भएपछि झापा प्रशासन अलर्टमा बसेको छ। अविरल वर्षाले नदी तथा खोलाहरूमा बहाव बढेपछि डुबान हुन सक्ने सम्भावित क्षेत्रमा सतर्कता अपनाइएको हो। झापाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले प्रहरी प्रशासन अलर्टमा रहेको बताए। उनका अनुसार शिव 87 नगरपालिका, झापा गाउँपालिका र गौरीगञ्ज गाउँपालिकाका डुबान भइरहने स्थानमा सतर्कता अपनाइएको बास्तोलाले बताए। पानी निरन्तर परिरहेको छ, यसले गर्दा कन्काईमा बाढीको बहाव उच्च भएको छ। प्रमुख जिल्ला अधिकारी बास्तोलाले भने अझै केही समय यस्तै पानी परिरह्यो भने क्षति पुग्न सक्छ, त्यसैले सुरक्षाकर्मी, जनप्रतिनिधि लगायतलाई सतर्क रहन भनिएको उनले बताए। उनका अनुसार स्थानीयलाई उद्धार गर्नुपर्ने भएमा गाउँ गाउँमा अस्थायी आश्रयस्थल समेत पहिचान गरी तयारी अवस्थामा राखिएको छ। उद्धार गर्नुपर्ने अवस्था आएमा कतै विद्यालय, कतै धर्मशालाहरूमा राख्ने गरी तयारी गरिएको छ, प्रमुख जिल्ला अधिकारी बास्तोलाले भने। नेपालमा मनसुनी वायु कायमै रहेका बेला बङ्गालको खाडीबाट जलबाष्पयुक्त वायु नेपाल प्रवेश गरेपछि त्यसैको प्रभावले काठमाडौँ उपत्यका सहित देशका अधिकांश स्थानमा वर्षा भइरहेको छ। सबैभन्दा बढी वर्षा झापाको चन्द्रगढी विमानस्थलमा भएको छ। यो समाचार तयार पार्दासम्म चन्द्रगढी विमानस्थलमा झण्डै 97.4 मिलिमिटर वर्षा रेकर्ड भएको छ। यसैगरी गौरादहमा 239, अनारमनीमा 234, केचनामा 230, बाहुनडाँगीमा 192 मिलिमिटर वर्षा भएको छ। झापाको छिमेकी जिल्ला इलामको कन्काई माइसुलीमा 268 मिलिमिटर वर्षा मापन भएको छ। यसैगरी मोरङको बाहुनीमा 197, विराटनगर विमानस्थलमा 194 र सप्तरीको बरमझियामा 188 मिलिमिटर वर्षा मापन भएको छ। वर्षा क्रमशः पश्चिमतिर पनि बढ्दै गएको छ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा पनि अहिले मध्यमदेखि भारी वर्षा भइरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री पाण्डेले नेपाललाई शान्तिको पर्यटकीय गन्तव्य मुलुक बनाउनु पर्ने बताएका छन्। विश्व पर्यटन दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले 45औं विश्व पर्यटन दिवसको नारा पर्यटन र शान्ति रहेको उल्लेख गर्दै नेपालको सन्दर्भमा यो नारा निकै सान्दर्भिक रहेको र कतै नेपाललाई हेरेर यो नारा आएको हो कि भन्ने लागेको बताए। उनले वैदिक कालमा वेदका ऋषिहरूमा हाम्रा ऋषिमुनिले पृथ्वीमा शान्ति, जलमा शान्ति, आकाशमा शान्ति, वनस्पतिमा शान्तिको पक्षमा कामना गर्ने गरेको उल्लेख गर्दै त्यही बेलामा जलवायु परिवर्तनको असर पृथ्वीले भोग्नुपर्नेछ र हामीले आकाश, जल, वायु सबैमा शान्ति खोज्नुपर्ने कुराको अनुमान गरेको उल्लेख गरे। भगवान बुद्धले पञ्चशीलको अवधारणा मार्फत शान्तिको सन्देश विश्वलाई दिएको र केही समय अघि नेपालमा शान्ति प्रक्रियाको अनुगमन गर्न आएको राष्ट्रसङ्घले पनि नेपालीहरू आफै शान्ति कायम गर्न सक्षम छन् भनेर धन्यवाद दिँदै फर्किएको उल्लेख गर्दै उनले भने, वैदिक कालदेखि आधुनिक कालसम्म हामी शान्तिको पक्षमा रहेको र यो वर्षको नारा हामीलाई नै हेरेर बनाएको हो कि भन्ने लागेको छ। उनले वैदिक कालमा वेदका ऋषिहरूले भने जस्तै शान्तिको परिचायक समृद्धि हुन सक्ने, विकास हुन सक्ने र हामीले भौतिक शान्तिसँगै मानसिक शान्ति आवश्यक रहेकाले पर्यटनलाई हाम्रो समृद्धिसँग जोड्न सकिने र नेपाललाई शान्तिको गन्तव्य मुलुक बनाउनु पर्ने बताएका हुन्। विभिन्न समयमा नेपालीहरू आफै आफ्नो शान्ति कायम गर्न सक्षम भएको दावी गर्दै मन्त्री पाण्डेले भने, हामीले हाम्रो देशलाई शान्तिको गन्तव्य बनाउन सक्नुपर्छ। फरक प्रसङ्गमा मन्त्री पाण्डेले भने, अहिले हामीलाई चाहिएको समृद्धि हो, त्यसका लागि रणनीतिक रूपमा पर्यटनलाई प्रयोग गर्न सक्नुपर्छ। हाम्रो विविधतापूर्ण संस्कृति र प्रकृतिलाई संसारभर पुर्याउन जरुरी छ। नेपालको पर्यटनको विकास गर्न नेपाली आकाश सुरक्षित छ भन्ने सन्देश विश्वमा पुर्याउन जरुरी रहेको उनको भनाइ थियो। आफूले लिएको जिम्मेवारी सबैले पूरा गर्नुपर्ने बताउँदै काम गर्न नसक्ने हो भने जिम्मेवार निकायमा रहेको जोसुकैले राजीनामा दिनुपर्ने उनको भनाइ थियो। पछिल्लो समय लगानीकर्तालाई माफियाको संज्ञा दिने गरेको बताउँदै यसलाई सबैले चिर्नुपर्ने उनको तर्क थियो। निजी क्षेत्र अघि नलाग्ने हो भने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले केही गर्न नसक्ने बताउँदै उनले भने, लगानी गर्नेहरू माफिया होइनन्, समृद्धिका वाहक हुन्। उनले नेपालको आकाश सुरक्षित छैन भन्ने भाष्यलाई चिर्नुपर्ने र नेपाली ध्वजवाहकलाई चुस्त बनाउनु पर्ने उल्लेख गर्दै पर्याप्त विमान बिना वायु सेवा निगमले प्रभावकारी सेवा दिन नसक्ने बताए। पर्यटन क्षेत्रको विकासका लागि उड्डयन क्षेत्रको योगदान महत्त्वपूर्ण रहेको उनको भनाइ थियो। नेपाल होटल संघ हानका अध्यक्ष विनायक शाहले नेपालका लागि दिगो रूपमा विदेशी मुद्रा आर्जनको मुख्य स्रोत पर्यटन क्षेत्र रहेको बताएका छन्। पर्यटन दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले राज्यले घोषणा गरेको पर्यटन दशकलाई सार्थक बनाउन होटल संघ लगायत सम्बन्धित सङ्घ संस्थाहरू टुगेदर फर टुरिज्मको नाराका साथ अघि बढिरहेको बताए। उनले सरकारसँग काँधमा काँध मिलाएर अघि बढ्न आफूहरू तयार रहेको बताएका छन्। उनले सबै मिले मात्रै देश बनाउन सकिने भन्दै एकजुट भएर काम गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले नयाँ विमानस्थलहरू भैरवा र पोखरालाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन सके मुलुकमा पर्यटन आगमन आजको अवस्थाभन्दा दोब्बर हुने विश्वास व्यक्त गरे। उनले भने दिगो रूपमा विदेशी मुद्रा आर्जनको मुख्य स्रोत पनि पर्यटन नै हो। राज्यले घोषणा गरेको पर्यटन दशकलाई सार्थक बनाउन राज्यले अवलम्बन गरेका नीति र कार्यक्रमहरूमा होटल संघ लगायत हामी सबै पर्यटन व्यवसायमा लाग्नेहरू टुगेदर फर टुरिज्मको नाराका साथ सम्बन्धित सङ्घ संस्था सबैले काँधमा काँध मिलाएर सहकार्य गरी यो देशको उन्नति र प्रगतिको लागि अघि बढेका छौँ। नयाँ विमानस्थलहरू भैरवा र पोखरालाई पनि पूर्ण रूपमा सञ्चालनमा ल्याउन सके मुलुकमा पर्यटन आगमन आजको अवस्थाभन्दा दोब्बर हुन सक्छन्। अध्यक्ष शाहले तर्जुमाको क्रममा रहेको पर्यटन नीति, पर्यटन ऐन, समग्र पर्यटन विकास, विस्तार र सुदृढीकरणमा जोड दिने गरी बन्नेमा आशावादी रहेको बताए। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाको फ्लोरिडा राज्य अहिले हेलेन नामको आँधीको जोखिममा रहेको छ। यो आँधी अहिले उत्तरी फ्लोरिडातर्फ आइरहेको बीबीसीले जनाएको छ। आँधीको सुरुवातमै पहिरो जाँदा एकजनाको ज्यान गएको छ। मेक्सिको खाडीबाट आउने यो आँधी अत्यन्त शक्तिशाली हो। यसले फ्लोरिडा, वासिङटन डिसी र इन्डियानामा समेत प्रभाव पार्न सक्ने अनुमान रहेको छ। फ्लोरिडामा यो जमिनबाट 20 फिट माथिसम्म उठ्न सक्ने खबरमा उल्लेख छ। हेलेन आँधीका कारण विद्यालय र पसल बन्द भइसकेका छन्। यसले ऊर्जा सङ्कट समेत ल्याउन सक्ने चेतावनी दिएको छ। फ्लोरिडामा झन्डै 3 लाख जना मानिस बिजुली बिना अँध्यारोमा बसेका छन्। फ्लोरिडामा प्रशासनले सबैलाई घरमा सुरक्षित भएर बस्न सचेत गराएको छ। विज्ञले आँधीको गति 180 किलोमिटर प्रति घण्टासम्म हुन सक्ने चेतावनी दिएका छन्। अहिले त्यहाँको मौसम विभागले धेरै ठाउँमा प्रभाव पार्न सक्ने चेतावनी दिएको छ। हेलेन आइपुग्नु अगाडि फ्लोरिडामा वर्षाले जनजीवन प्रभावित पारेको छ।
एलएएफसीले युएस ओपन कपको उपाधि जितेको छ। फाइनल खेलमा एलएएससीले स्पोर्टिङ केसीलाई 3-1 गोल अन्तरले पराजित गर्दै युएस ओपनको उपाधि जितेको हो। एलएएफसीका लागि ओलिभर जिराउड, ओमार काम्पोस र केही कामाराले एक एक गोल गरेका थिए। त्यस्तै स्पोर्टिङ केसीका लागि एक गोल एरिक थोमीले गरेका थिए। एलएएफसीले पहिलोपटक युएस ओपन कपको उपाधि जितेको हो। युरोपा लिग फुटबलमा टोटनह्यामले सहज जित निकालेको छ। युरोपा लिग फुटबलमा टोटेनह्यामले सहज जित निकालेको छ। गैराती घरेलु मैदानमा टोटेनह्यामले अजरबैजानको काराबाग एफके माथि 3-0को जित निकाल्दै 3 अङ्क जोड्यो। टोलीको जितमा ब्रेनान जानसन, पेप सर र डोमिनिक सोलान्केले गोल गरे। पहिलो हाफमा एक गोल हुँदा दोस्रो हाफमा थप 2 गोल भएका थिए। यसअघि खेलको 7औं मिनेटमा राड ड्रग्सनले सिधै रातो कार्ड पाउँदा टोटेनह्याम 10 खेलाडीमा सीमित बनेर खेलेको थियो। टोटनह्यामले आइतबार प्रिमियर लिगमा कमजोर प्रदर्शन गरिरहेको म्यान्चेस्टर युनाइटेडसँग खेल्ने तालिका छ। पछिल्लो खेलमा ब्रेन्टफोर्डलाई टोटनह्यामले 3-1ले हराएको थियो। गैराती नै भएको खेलमा Italian Serie A club Roma र स्पेनिस क्लब एथलेटिको बिलबाओ बीचको खेल 1-1को बराबरी खेलेका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।